चाहिँ मैले जहाँसम्म यो ठाउँमा म यो पहिला टेकेको छु। मैले 30 सालमा यहाँ आएको थिएँ। 30 सालमा आउँदाखेरिमा यहाँ यो विक्रम बाबालाई खोज्दा पहिला हामी आउँदाखेरिमा मेरो बुवा, म अनि बछुलीको जिम्मेदार अनि कठारको जिम्मेदार, यी यतिजना हामी यहाँ प्रवेश गरेका थियौँ। यो विक्रम बाबालाई हामी यति झाडी यहाँ हुन्थ्यो, पुरै ढड्डी ढड्डी खोज्दा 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 अनि फेला पाऱ्यौँ। फेला पारेपछि त्यो ढड्डीलाई पन्छाएर उखालेर अनि यहाँ चाहिँ अनि बल्ल यहाँ बसेर चाहिँ पूजापाठ गरेर यहाँ अनि त्यसरी चाहिँ पूजापाठ गरेर अनि जान्थ्यौँ। फटाफट त्यतिखेर मान्छे आउँथ्यो। अहिले चाहिँ यहाँ चाहिँ हजारौँ लाखौँ मान्छे यहाँ चाहिँ भक्तजन चाहिँ यहाँ घुइँचो लागिराखेको छ। किनभने यो एउटा मनोकामनाको चाहिँ एउटा यहाँ जति आउँछ यहाँ भक्तजनहरू दर्शन गर्नलाई आउँदाखेरिमा उहाँहरूलाई पुरा मनको जे भक्कल गर्नुहुन्छ त्यो भक्कल अनुसार चाहिँ विक्रम बाबाले चाहिँ उहाँहरूलाई दुखीहरू पीडितहरूलाई चाहिँ मनोकामना दिइराखेको छ। अनि त्यस कारणले गर्दाखेरिमा यो ठाउँमा अहिले चाहिँ भक्तजनहरू थुप्रै यहाँ यो ठाउँमा आएर दर्शन गर्छन् र आफ्नो मनमा लागेको कुरो यहाँ पोख्छन् र भक्कल गर्छन्। त्यो सबै भक्कलमा यही हो, बोको र पर्यावा।
भाकलमा चाहिँ के के चढाउँछन् खास?
एउटा चाहिँ जान्ने कुरो चाहिँ बुझ्ने कुरो चाहिँ एउटा खास गरी चाहिँ एउटा चाहिँ मैले यहाँ देखेको छैन। त्यो चाहिँ अनिवार्य चढाउनु पर्ने के हो त भनेदेखि एउटा चाहिँ खराङ्गो, काठको चाहिँ खराङ्गो भन्छ हामी, त्यो खराङ्गो चाहिँ चढाउनु पर्ने। अनि एउटा चाहिँ लौरो पनि चढाउनु पर्ने है। अनि एउटा चाहिँ तुम्मा मैले देखेको छैन। त्यो चाहिँ तिन चिज चाहिँ यहाँ चाहिँ चढाउनु पर्ने हो। अरू त सबै यहाँ चढिराखेको छ होइन, धुप धुँवा सबै पर्यावा बोकोहरू सबै चढिराखेको छ। त्यो अब त्यो चिज चाहिँ यहाँ चढाउनु पर्ने नै कुरो हो। मैले देखेको कुरो, सुनेको कुरो, पहिला त्यो चाहिँ यहाँ चढाइराखेको थियो। अहिले चाहिँ त्यो चाहिँ कुनै कसरी अब त्यो के भयो, यही हो। धन्यवाद।